सुरुमा चाहिँ त्यही गाँठा भएको थियो सानो, अनि दबाई खाँदै गएपछि अलिअलि पैसा हुँदै जचाउँदै जचाउँदै जाँदा जाँदै बढ्दै गयो क्या। दबाईले सुक्दै जानुपर्ने ठाउँमा बढ्दै।
बगानमा 495 रुपियाँ छ, खानु मात्रै ठिक्क, खानु पनि पुग्दैन, धावा धावा पर्छ हजुर। मैले अब सहयोग गरिदिनुहोस् हजुर।
दबाईहरू सुरु सुरुमा चाहिँ 3-4 महिना चाहिँ दबाईहरू 5-6 महिना जति चाहिँ दबाई नै खाएँ। अनि त्यहाँबाट चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि अलिअलि पैसा हुँदै जचाउँदै बस्दै, अलि फेरि पैसा हुन्छ फेरि जचायो, फेरि पैसा हुन्छ जचायो गर्दै गर्दा गर्दै एक वर्ष पुगिसक्यो।
हजुर।
काम गरेको अलिक काम गर्दाखेरि अलिक कम्ती तलब पनि हुन्छ, कहिले हुन्छ काम कहिले हुँदैन। अनि त्यही पनि दबाईहरू त गरिरहेको थियौँ अलिअलि पैसा भएको बेलामा। अब घरमा खानु पऱ्यो, अब छैन खानेकुरा पनि, अनि त्यो घरको स्थिति पनि कमजोर छ। उपचार त सुरुमा चाहिँ यही सुरुमा चाहिँ गोलीहरू खाएँ जचाएर साधारण बिर्तामा अनि बिर्तामोडमा बुट्टाबारी हुँदै चाहिँ खाएँ मैले।
मेची हस्पिटल।
सुरुमा खाएँ, अब आफै खाएँ, अनि आफै जाँदै बुढोलाई भन्दै खाँदै जचाउँदै गऱ्यौँ दुईजनाले। अनि अलिक ठुलो घाउ हुँदै गएपछि चाहिँ उता बाबुआमा भएतिर गएँ। सुरुमा चाहिँ त्यही गाँठा भएको थियो सानो, अनि दबाई खाँदै गएपछि अलिअलि पैसा हुँदै जचाउँदै जचाउँदै जाँदा जाँदै बढ्दै गयो क्या। दबाईले सुक्दै जानुपर्ने ठाउँमा बढ्दै गयो। अनि बढ्दै जाँदाखेरि चाहिँ अपरेसन गरेर फ्याँकिहाल्नुपर्छ भन्नुभयो बिर्तामा डक्टरले। अनि कति लाग्छ पैसा भनेर सोद्धाखेरि त्यस्तै बिमा हुँदाखेरि चाहिँ 90,000 जति चाहिँ लाग्छ यही बेन्चीमा भन्नुभयो। अनि 90,000 एकैचोटि त अब बनाउन सकिँदैन, अलिअलि पैसा खर्च गर्दै त्यतिकै दबाई खाँदै जचाउँदै बसिराख्यौँ, घरमै बसिराख्यौँ। दबाई अलिअलि खर्च गर्दै भरे घाउ बढ्दै गएपछि उठ्न बस्न खान सक्न छोडेँ। नानी अब सानो 2-2.5 वर्षको छ। यहाँनिर आमा सासु आमा पनि बिमारी हुनुहुन्छ, अब साह्रै भएर एम्बुलेन्समा हालेर लानुभएको छ। अब कोही अलिअलि सक्दाखेरि त खानेकुरा खुवाएर सुत्नु बस्नु सबै राति हुँदै सबै हेर्नुहुन्थ्यो। अब आमा पनि साह्रै भएर दबाई गर्न लगिरहेको छ, बिजोग भइरहेछ। म पनि यस्तो भइरहेको छु। अब सहयोग त गरिदिइराख्नु भएको छ यताउति जानेको मान्छेहरूले। अब सहयोग गरेर अब बाँच्नै अब लेखेको छ भने अब के गर्नु। नानीलाई पनि अब यसो बाँचेको भए बाँच्यो भने त यसो लुगाहरू धोएर यसो खानेकुराहरू पकाएर दिन सक्थेँ होला, अलिक ठुलो बनाउन सक्थेँ होला। अलिक वर्ष दबाई पानी गरेर बाँच्यो भने त नानी एउटा छोरी छ, अब छोरा पनि छ, अब पछि नि आयो भने यसो हेर्न कहिलेकाहीँ भेट्न पनि गइरहेको छु, जान पनि सक्थेँ बाँच्यो भने। साह्रै पैसा त धेरै लाग्छ। अब छिटै दबाई राम्रो हस्पिटलमा भर्ना गरेर दबाई गऱ्यो भने जाति हुन्छ भन्नुभएको छ। अब भर्ना नगरी अब ड्रेसिङ मात्रै गरेर घरमै बस्नुभयो भने थला परेर अब कहिले।
नमस्ते, मेरो नाम जगतबहादुर विश्वकर्मा हो। मेरो यहाँ बिर्तामोड 6 पर्छ हजुर। अब मैले त अब उसलाई त अब लगेकै हो नि हस्पिटल त। पहिला यहाँ भद्रपुर लग्यो, भद्रपुरबाट चाहिँ अब क्यान्सर छ भनेर उहाँ भरतपुर पठाउनु भयो, उहाँबाट उता यहाँ भद्रपुर हस्पिटलबाट। अनि उहाँ गयो। अब पैसाको कारणले सबभन्दा ठुलो भनेको त पैसै त रहेछ नि सर, पैसाले गर्दो रहेछ नि त। अब पैसा नपुगेर चाहिँ अब भरतपुर जान पाइएन। अब यहाँ त किमो त हाल्दैछ। अब यहाँ अब यो खाताको पैसा, अब सरकारको खाताको पैसा सक्यो भने दबाई गर्ने उपाय छैन हजुर।
यति नै भन्न चाहन्छु। अब दुःखै छ नि हजुर, अब जम्मै अब दुःखै छ नि परिवारहरूको त। अब बगानमा 495 रुपियाँ छ, खानु मात्रै ठिक्क, खानु पनि पुग्दैन, धावा धावा पर्छ हजुर। अब जम्मैले अब सहयोग गरिदिनुहोस् हजुर। जम्मैले अब दिदीभाइ दिदीबहिनी आमा बुवा सबलाई।